सीएलएम र यसको लक्ष्य। सामुदायिक नेतृत्वको अनुगमन। सीएलएम विभिन्न स्तरहरूमा एचआईभी प्रतिक्रियाहरूको लागि जवाफदेहिता संयन्त्र हो। सीएलएमले स्वास्थ्य प्रणालीको जानकारीलाई जीवन बचाउने पैरवी अभियानहरूमा रूपान्तरण गर्न एचआईभी र जोखिम समूहहरूमा भएका मानिसहरूको शक्तिको प्रयोग गर्दछ। एचआईभी सेवाको सुधार तथा गुणस्तर बढाएर एचआईभी सङ्क्रमित तथा जोखिम समूहमा रहेका मानिसलाई गुणस्तरीय जीवनयापन गर्न मद्दत गर्दछ। हामीले पाउने सेवा। एचआईभीको जोखिम समूह तथा एचआईभी सङ्क्रमित व्यक्तिहरूले पाउने सेवाको गुणस्तर तथा मापदण्ड छ। प्रत्येक एचआईभीको जोखिम समूह तथा एचआईभी सङ्क्रमित व्यक्तिहरूले सेवा लिन जाँदा वा सेवा उपयोग गर्दा सरकारले तोकेको गुणस्तरभन्दा कम भए नभएको बारे सबै सेवाग्राहीहरूले जान्नुपर्ने हुन्छ। यसरी प्रदान गरिने सेवाहरू लक्षित वर्ग अनुसार छुट्याइएको छ। सेवाको गुणस्तर तथा मापदण्ड यस प्रकार छन्। यौन पेसा तथा यौनजन्य जोखिममा रहेका समूहका लागि सेवाको मापदण्ड। यस समूहमा महिला यौनकर्मी, पुरुष यौनकर्मी, ट्रान्सजेन्डर व्यक्ति, समलिङ्गी, पुरुष पुरुषबीच यौन सम्पर्क गर्ने व्यक्तिहरूको समूहका मानिसहरू पर्दछन्। रोकथाम, उपचार तथा हेरचाह। आउटरिच, रोकथाम शिक्षा, रेफरल र पुनः कुराकानी, कन्डम, ल्युब्रिकेन्ट, आइइसी सूचना सम्प्रेषण गर्ने सामग्रीहरू, बीसीसी व्यवहार परिवर्तनका सञ्चार, पीएमटीसिटी आमाबाट बच्चामा हुने एचआईभी सङ्क्रमण रोकथाम, प्रेप एचआईभी हुन सक्ने जोखिम कार्य गर्नुअघि लिइने औषधि, पिइपी एचआईभीको जोखिम हुने कार्य भएपछि 72 घण्टाभित्र लिने औषधि, यौन सङ्क्रमण उपचार तथा व्यवस्थापन, एचआईभी परीक्षणको बारेमा जानकारी, समुदायको नेतृत्व घरदैलोमा गएर गरिने परीक्षण, आफैले टेस्ट किट घरमा लगेर गर्ने परीक्षण, सेवा प्रदायकबाट सुरु गरिएको परीक्षण र परामर्श। सुईबाट लागु पदार्थ प्रयोग गर्ने जोखिम समूह। यस समूहमा सुईद्वारा लागु पदार्थ प्रयोग गर्ने समूहका मानिसहरू पर्दछन्। रोकथाम, उपचार तथा हेरचाह। आउटरिच, रोकथाम शिक्षा, रेफरल र पुनः कुराकानी, क्षति न्यूनीकरण, हार्म रिडक्सन, मौखिक प्रतिस्थापन उपचार पद्धति, सुई तथा सिरिन्ज साटासाट कार्यक्रम, कन्डम, आइइसी सूचना सम्प्रेषण गर्ने सामग्रीहरू, बीसीसी व्यवहार परिवर्तनका सञ्चार, पिइपी एचआईभीको जोखिम हुने कार्य भएपछि 72 घण्टाभित्र लिने औषधि, समुदायको नेतृत्वमा वा आफैले गर्ने एचआईभी परीक्षण तथा नतिजा, सेवा प्रदायकबाट सुरु गरिएको परीक्षण र परामर्श। यौनकर्मीहरूसँग संलग्न व्यक्तिहरू। यस समूहमा यौनकर्मीहरूसँग संलग्न व्यक्तिहरू तथा उनीहरूको ग्राहक समूहका मानिसहरू पर्दछन्। रोकथाम, उपचार तथा हेरचाह। आउटरिच, रोकथाम शिक्षा, रेफरल र पुनः कुराकानी, कन्डम, आइइसी सूचना सम्प्रेषण गर्ने सामग्रीहरू, बीसीसी व्यवहार परिवर्तनका सञ्चार, पिइपी एचआईभीको जोखिम हुने कार्य भएपछि 72 घण्टाभित्र लिने औषधि, यौन सङ्क्रमण व्यवस्थापन, समुदायको नेतृत्वमा वा आफैले गर्ने एचआईभी परीक्षण र नतिजा, सेवा प्रदायकबाट सुरु गरिएको परीक्षण र परामर्श। एचआईभी सङ्क्रमित व्यक्तिहरू। यस समूहमा विभिन्न कारणले एचआईभी सङ्क्रमण भएका, उपचारमा भएका तथा नभएका सबै समूहका मानिसहरू पर्दछन्। रोकथाम, उपचार तथा हेरचाह। आउटरिच, कन्डम, ल्युब्रिकेन्ट, आइइसी सूचना सम्प्रेषण गर्ने सामग्रीहरू, बीसीसी व्यवहार परिवर्तनका सञ्चार, पीएमटीसिटी आमाबाट बच्चामा हुने एचआईभी सङ्क्रमण रोकथाम, प्रेप एचआईभीको जोखिम हुने कार्य गर्नुअघि लिइने औषधि, पिइपी एचआईभीको जोखिम हुने कार्य भएपछि 72 घण्टाभित्र लिने औषधि, यौन सङ्क्रमण व्यवस्थापन, एचआईभी परीक्षण इन्डेक्स, रेफरल, लिङ्केज र फलोअप र हेरचाह तथा समर्थन, नमुना सङ्कलन र नमुनाको उचित ओसार पसार। मैले पाउने सेवा कस्तो हुनुपर्छ? सेवा केन्द्र उपयुक्त समयमा खोलिएको हुनुपर्छ। सो विषयमा साधारणतया 10 बजेदेखि 5 बजेसम्म कार्यालय खोलिएको हुनुपर्छ। सेवा केन्द्र सजिलो र पहुँच योग्य स्थानमा हुनुपर्छ। सेवा केन्द्रको वातावरण सफा स्वच्छ हुनुपर्छ। सेवा केन्द्रका कर्मचारी, स्वास्थ्य कर्मीहरूको व्यवहार मैत्रीपूर्ण र सम्मानजनक हुनुपर्छ। कुनै पनि सेवा लिनु अघि सेवाग्राहीलाई उचित रूपमा सूचित गरिएको तथा अनुमति लिएको हुनुपर्नेछ। सेवा केन्द्रमा लैङ्गिकता अनुसार सफा शौचालयको व्यवस्था हुनुपर्छ। सेवा केन्द्रमा शिक्षा, सूचना तथा सञ्चार सामग्रीहरू सहज रूपमा उपलब्ध हुनुपर्छ। सेवा केन्द्रमा कार्यालय समयमा पुग्दा कर्मचारी, स्वास्थ्यकर्मी उपस्थित भएकै हुनुपर्नेछ।
सेवा केन्द्र सबै प्रकारका लालछना तथा भेदभाव रहित हुनुपर्छ। सेवा केन्द्रमा हुँदा जाँदा तपाईको निजी कुरा र गोपनीयताको सम्मान भएको हुनुपर्छ। सेवाको पहुँच सजिलो तथा गुणस्तरीय हुनुपर्नेछ। कुनै पनि प्राकृतिक प्रकोप तथा सङ्कटकालीन अवस्था जस्तै कोभिड-19, महाभूकम्प, बाढी, पहिरो आदिको समयमा वैकल्पिक पद्धति लागू गरी उपचार तथा सेवाको निरन्तरता हुनुपर्दछ। शब्दावली। प्रस्तुत ह्यान्डबुकमा प्रयोग गरिएका शब्दहरूको शब्दावली यस प्रकार छन्। आउटरिच, समुदायमा गएर आवश्यकता अनुसार सेवा र शिक्षा दिने। प्रेप, एचआईभी हुन सक्ने जोखिम कार्य गर्नु अघि लिइने औषधि। पिइपी, एचआईभीको जोखिम हुने कार्य भएपछि 72 घण्टाभित्र लिने औषधि। एसटिआई, यौनजन्य सङ्क्रमण। ल्युब्रिकेन्ट, चिल्लो पदार्थ कन्डमसँग प्रयोग गर्ने। आइइसी, सूचना सम्प्रेषण गर्ने सामग्रीहरू। बीसीसी, व्यवहार परिवर्तनका सञ्चार। सेवाग्राही, एचआईभी सम्बन्धीको सेवा लिने सबै। पिएमटिसिटी, आमाबाट बच्चामा हुने एचआईभी सङ्क्रमण रोकथाम। हक अधिकार सम्बन्धी जानकारी। नेपालको संविधानको धारा 16 देखि 43 सम्म मौलिक हकको व्यवस्था रहेको छ। सो मौलिक हक सारा नेपाली जनतालाई समेटेर राखिएको हो। यो हक एचआईभीको सङ्क्रमण भएका तथा नभएका सबैमा समान रूपमा लागू हुने हक हो। एचआईभी लाग्दैमा वा एचआईभीको जोखिम समूह हुँदैमा कुनै पनि हकबाट वञ्चित हुनुपर्ने छैन। हाम्रो हक। नेपालको संविधानले एचआईभी सङ्क्रमण भएका व्यक्तिहरूको अधिकार भनेर कुनै व्यवस्था गरेको छैन। तर नेपालको संविधानको मौलिक हक सम्बन्धी व्यवस्थाले आफ्नो नागरिकको मानव भएको हैसियतले उपभोग गर्न पाउनुपर्ने आधारभूत हकलाई मौलिक हकको रूपमा स्वीकार गरेको छ। एचआईभीको जोखिम समूह तथा एचआईभी सङ्क्रमित व्यक्तिहरूले नियमित रूपमा सामना गर्नुपर्ने समस्या र ती समस्यासँग सम्बन्धित हकहरू यस प्रकार रहेका छन्। सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक, सञ्चारको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक, बालबालिकाको हक, महिलाको हक, शिक्षाको हक, स्वास्थ्यको हक, रोजगारीको हक, सामाजिक न्यायको हक, गोपनीयताको हक, आवासको हक। सम्मानपूर्वक बाँच्न पाउने हक। एचआईभीको जोखिम समूह तथा एचआईभी सङ्क्रमित सबै व्यक्तिलाई अन्य सरह नै सम्मानपूर्वक बाँच्न पाउने हक छ। स्वतन्त्रताको हक। एचआईभीको जोखिम समूह तथा एचआईभी सङ्क्रमित व्यक्तिहरूको पनि स्वतन्त्र भई बाँच्न पाउने हक छ। समानताको हक। एचआईभीको जोखिम समूह, एचआईभी सङ्क्रमित तथा एचआईभी नभएका सबैमा उही समानताका साथ बाँच्न पाउने हक छ। सञ्चारको हक। एचआईभीको जोखिम समूह तथा एचआईभी सङ्क्रमित सबैमा सञ्चारको पहुँच र सञ्चारको हक रहेको छ। एचआईभी सङ्क्रमण भएकै कारणले कोही पनि सञ्चारको हकबाट वञ्चित हुनुपर्ने छैन। छुवाछुत तथा भेदभाव विरुद्धको हक। एचआईभीको जोखिम समूह तथा एचआईभी सङ्क्रमित भएकै कारण कसैलाई पनि छुवाछुत तथा भेदभाव गर्न पाइने छैन। गोपनीयताको हक। एचआईभीको जोखिम समूह तथा एचआईभी सङ्क्रमित सबैमा अन्य व्यक्ति सरह नै गोपनीयता कायम राख्ने पूर्ण हक छ। शिक्षाको हक। एचआईभीको जोखिम समूह तथा एचआईभी सङ्क्रमित भएकै कारण कोही पनि व्यक्ति शिक्षा जस्तो आधारभूत आवश्यकताबाट वञ्चित हुनुपर्ने छैन। शिक्षा सबैको मौलिक हक हो। स्वास्थ्यको हक। एचआईभीको जोखिम समूह तथा एचआईभी सङ्क्रमित भएकै कारण कोही पनि व्यक्ति कुनै पनि स्वास्थ्य सेवाबाट वञ्चित हुनुपर्ने छैन। स्वास्थ्य एक आधारभूत हक हो। रोजगारीको हक। एचआईभीको जोखिम समूहमा रहेका तथा एचआईभी सङ्क्रमित भएका कोही पनि व्यक्ति कुनै पनि किसिमको रोजगारीको अवसरबाट वञ्चित हुनुपर्ने छैन। रोजगारी सबैको हक हो। सामाजिक न्यायको हक। एचआईभीको जोखिम समूहमा रहेका तथा एचआईभी सङ्क्रमित भएका र नभएका सबैमा एक समान राज्यको सबै निकायमा समावेशी सिद्धान्तका आधारमा सहभागिताको हक हुनेछ। आवासको हक। एचआईभीको जोखिम समूह तथा एचआईभी सङ्क्रमित भएका जो कोही व्यक्तिलाई पनि आवासविहीन हुनुपर्ने छैन। जो कोहीलाई पनि कुनै पनि कारणले सुरक्षित आवासको हकबाट वञ्चित गर्न पाइने छैन। स्वच्छ वातावरणको हक। एचआईभीको जोखिम समूहमा रहेका तथा एचआईभी सङ्क्रमित भएका जो कोही व्यक्तिलाई स्वच्छ वातावरणबाट वञ्चित गर्न पाइने छैन। स्वच्छ वातावरण सबै व्यक्तिको हक हो। सामाजिक सुरक्षाको हक। एचआईभीको जोखिम समूहमा रहेका तथा एचआईभी सङ्क्रमित भएका र आर्थिक रूपले विपन्न, अशक्त र असहाय अवस्थामा रहेका असहाय एकल महिला, अपाङ्गता भएका बालबालिका, आफ्नो हेरचाह आफै गर्न नसक्नेलाई कानुन बमोजिम सामाजिक सुरक्षाको हक हुनेछ। महिलाको हक। एचआईभीको जोखिम समूहमा रहेका तथा एचआईभी संक्रमित भएका कुनै पनि महिलाले भेदभाव, हिंसा तथा अन्य कुनै पनि प्रकारको लाञ्छनाको शिकार हुनुपर्ने छैन। एचआईभीको जोखिम समूहमा रहेको तथा एचआईभी संक्रमित भएकै कारण कोही पनि कुनै हकबाट वञ्चित हुनुपर्ने छैन। सबै महिलाले समान रूपमा महिलाको हकको प्रयोग गर्न पाउनेछन्। बालबालिकाको हक। एचआईभीको जोखिम समूहमा रहेका तथा एचआईभी संक्रमित भएका कुनै पनि बालबालिकालाई कुनै पनि रूपमा उनीहरूको हकबाट वञ्चित गर्न पाइने छैन। बालबालिका मैत्री समाज सबैको जिम्मेवारी हो।